जीवनमा यति कुरा भगवानसँग माग्नु कि आमा बिनाको कुनै घर नहोस् र कुनै पनि आमा बेघर नहोस्। मर्नको लागि हजार बाटो छन्, मर्नको लागि हजार बाटो छन्, तर जन्मिनको लागि एउटै बाटो, त्यो हो आमा। तपाईलाई थाहा छ कि प्रेम अन्धो किन हुन्छ? किनकि तपाईको आमाले तपाई जन्मिनुभन्दा पहिला नै तपाईसँग प्रेम गर्न सुरु गरेकी थिइन्। आमाको काखमा जुन आनन्द र हाँसोमा जुन खुसी झल्किन्छ, त्यसको अगाडि स्वर्ग पनि फिका पर्छ। आमा चाहे पढेको होस् या अनपढ होस्, तर संसारको सबैभन्दा बहुमूल्य ज्ञान आमाबाटै प्राप्त हुने गर्छ। म रातभर स्वर्गको आनन्द उठाइरहे, म रातभर स्वर्गको आनन्द उठाइरहे, तर जब निन्द खुल्यो तब पो थाहा भयो म त आमाको अङ्गालोमा पो सुतिरहेको रहेछु। माथि जसको अन्त हुँदैन त्यसलाई परमात्मा भनिन्छ र तल जसको अन्त छैन उसलाई आमा भनिन्छ। हजारौं दियो चाहिन्छ एउटा आरती सजाउनको लागि, खरबौं थोपा चाहिन्छ एउटा समुद्र बन्नको लागि, तर एउटी आमा मात्र काफी छिन् हाम्रो जीवनमा माया भर्नको लागि। हर सम्बन्ध बनावटी देखे, स्वार्थ, रिस, राग, बदला र धोखाधडी देखे, तर वर्षौंदेखि हेरिरहेको छु मेरी आमालाई, न त मायामा बनावटी पाए, न त्यसमा कुनै कमी पाए। आज रातभर मेरी आमा सुत्नु भएको छैन, किनकि मैले बस यति भनेको थिएँ कि आमा, मलाई डर लागिरहेको छ। आमाले सबैको ठाउँ लिन सक्छिन्, तर एउटी आमाको ठाउँ कसैले पनि लिन सक्दैन। तिम्रो लागि यो दुनियाँ त छोडिदिउँला, तर उसलाई म के जवाफ दिउँ जो हर दिन ढोकामा उभिएर भन्छन् कि छोरा आज घर छिटी आइज है भनेर। मैले आमाको काँधमा शिर राखेर सोधेँ, आमा, मलाई कहिलेसम्म यसरी आफ्नो काँधमा सुत्न दिनुहुन्छ? तब आमाले भनिन्, छोरा, जबसम्म तैँले मलाई आफ्नो काँधमा उठाउँदैनस् तबसम्म। आज र अहिलेबाटै जति सक्नुहुन्छ आफ्नो आमालाई समय दिनुहोस्, किनकि यो दुनियाँमा यस्तो मान्छेहरू पनि छन् जोसँग आमा छ उसँग समय छैन र जोसँग समय छ उसँग आमा छैन।